नमस्कार सबैमा, म अनिल। आज फागुनको 25 गते भयो है त। आज मार्च 9 तारिक। आज नेपाली सेयर मार्केट चाहिँ कति अङ्कले घटेको छ त हेर्न चाहिँ सक्नुहुन्छ कि 46 अङ्कले घटेर चाहिँ 2772 मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ छ है त। आज भोल्युमको हिस्सा हेर्ने हो भने चाहिँ 10 अर्बको चाहिँ चान्चुनमा चाहिँ भोल्युम आएको छ। मार्केट चाहिँ अब अलिकति अङ्कको हिसाबमा चाहिँ धेरै नै घटेको छ भने चाहिँ भोल्युमको हिसाबमा चाहिँ यो अघिल्लो दिनको भोल्युम बिहिबारको भोल्युमको सरह चाहिँ घटेको छ। मार्केटमा चाहिँ बिहिबारको क्यान्डल चाहिँ इन्डिसिजन चाहिँ थियो है त, जुन चाहिँ मार्केटलाई चाहिँ रिभर्सल गर्ने टाइपको चाहिँ क्यान्डल थियो, तर चाहिँ अहिले चाहिँ एकदम सिधै चाहिँ त्यसलाई चाहिँ इन्भ्यालिड नै गरेर चाहिँ मार्केटमा चाहिँ तल्लो रेन्जमा चाहिँ मार्केटले चाहिँ मार्केट झरेको चाहिँ छ है त। अब हामी यो भिडियोमा चाहिँ विशेष गरेर चाहिँ अब मार्केटमा चाहिँ गिरावट नै छ है त। मार्केटको गिरावट कतिसम्म त है त, अनि पर्ख हेरेर जाउको है अवस्था चाहिँ रणनीति चाहिँ छ है त। अनि त्यस्तै गरी चाहिँ सब इन्डेक्स वाइज पनि चाहिँ हामी एनालाइसिस गर्नेछौँ है त। मार्केटको चाहिँ भिडियोमा चाहिँ लास्टसम्म चाहिँ सहयोग चाहिँ गर्नु होला है त हेरेर। अब ब्रोकर एनालाइसिसतिर चाहिँ जाने हो भने चाहिँ के छ त भन्दाखेरिमा ठुला लगानीकर्ताहरूको चाहिँ बाइङ सिनारियो नै चाहिँ स्पष्ट रूपमा चाहिँ देख्न चाहिँ सकिन्छ है त। अब जतिले बाई गरे त्यतिले चाहिँ सेल गरेकै हुन्। उनीहरूलाई चाहिँ अब भोल्युमको हिस्सा हेर्ने हो भने चाहिँ 10 अर्बको भोल्युम चाहिँ 10 अर्बले चाहिँ बाई गरे, 10 अर्बले चाहिँ सेल गरे है त। त्यो नै सिनारियो। तर चाहिँ अब मोटामोटी हेर्ने हो भने चाहिँ ठुलो ब्रोकरहरूको बाइङ छ कि सेलिङ छ भन्दाखेरिमा चाहिँ अब ठुला ब्रोकरहरूको बाइङ नै छ है त। त्यो हामी चाहिँ अहिले चाहिँ नेप्सेको चार्टमा गएर पनि एनालाइसिस चाहिँ गरौँला है त। ठुला ब्रोकरहरूको बाइङ छ, let's see, अब हेर्दै जाउँ मार्केटले चाहिँ भोलिको डिसिजन चाहिँ के लिन्छ भन्ने कुराहरू चाहिँ हो है त। तर चाहिँ एउटा कुरा चाहिँ के हो भन्दाखेरिमा चाहिँ ठुला ब्रोकरहरू चाहिँ कहिले पनि फस्दैनन् भन्ने सिनारियो चाहिँ हुँदैन है। फेरि ठुला ब्रोकरहरू पनि फस्न चाहिँ सक्छन्, ठुला लगानीकर्ता पनि फस्छन् है त। ठुला लगानीकर्ता हुन् भन्दैमा चाहिँ उनीहरूले चाहिँ सधैँभरि कमाउँछन् भन्ने चाहिँ होइन है त। त्यो सिनारियो पनि हो। अब हेर्ने हो भने चाहिँ अब नेप्सेको चाहिँ एनालाइसिसतिर नै फर्क्यौँ। अब नेप्से चाहिँ राम्रो र्यालीमा चाहिँ घटेको चाहिँ छ है त। 2772मा चाहिँ आयो है त। अब हामी मार्केटलाई चाहिँ डेली वाइज पनि विश्लेषण गर्नेछौँ, विकली वाइज पनि जानेछौँ है त। के छ त मार्केटमा चाहिँ अब हामी डराउने कि नडराउने है त, बाई गर्ने कि सेल गर्ने है त। हामी पहिला नै भनिहाल्यौँ पर्ख हेर जाउको अवस्था हो त। अब अहिलेसम्मको रेन्जमा चाहिँ पर्ख हेर जाउको अवस्था नै हो है त। किनकि चाहिँ मार्केट टपमा गएर चाहिँ घटेको चाहिँ छ है त, जुन चाहिँ रेसिस्टेन्टको पोइन्ट भन्नाले चाहिँ अब 2780 त तोडेर गयो, म्याक्सिमम् 2780को रेसिस्टेन्टको पोइन्ट थियो है त। मार्केटले एउटा हायर हाईको पोइन्ट चाहिँ बनाउँदै जाँदाखेरिमा चाहिँ मार्केटले चाहिँ अब एउटा चाहिँ टपमा गएर चाहिँ एउटा चाहिँ रेसिस्टेन्टकै एरिया भनौँ। अब रेसिस्टेन्ट प्रत्येक एरियामा चाहिँ हुन्छ है। अब 2780को एरियामा पनि थियो है, मार्केटमा चाहिँ त्यही रेन्जमा चाहिँ फर्किएको छ मार्केट, अनि 3000को रेन्जमा चाहिँ छ है। त्यो सिनारियो पनि हेर्न चाहिँ सकिन्छ हामीले। अब घट्दै गरेको छ। अब हायर हाई डाउ थ्योरी अनुसार चाहिँ हामी हायर हाई हायर हाई चाहिँ बनाउँदाखेरिमा चाहिँ डराउनु हुँदैन है त। जबसम्म चाहिँ लोवर हाई चाहिँ मार्केटले चाहिँ प्याटर्न बनाउँदैन तबसम्म चाहिँ हामी चाहिँ डराउनु हुँदैन भनेको चाहिँ त्यो सिनारियो कति हो त भन्दाखेरिमा चाहिँ 2670 है त। 2670सम्म नजाँदासम्म चाहिँ हामी चाहिँ डराउनु चाहिँ पर्दैन है, हायर हाईको सिनारियो अनुसार है त। मार्केटमा आफ्नो स्ट्राटेजी हुन्छ, त्यो रेन्जसम्म चाहिँ मार्केट चाहिँ आउन चाहिँ सक्छ। अब आउँदै आउँदैन भनेको चाहिँ होइन, आउन चाहिँ सक्छ। तर चाहिँ मार्केटमा सर्ट टर्म हुन्छ, लङ टर्म हुन्छ, अनि त्यस्तै गरी चाहिँ एकदम सर्ट टर्म पनि हुन्छ, लङ टर्म पनि हुन्छ, अनि मिड टर्म पनि हुन्छ है त। सर्ट टर्ममा मानिसहरूले चाहिँ सेल गरेकै हुन् यो रेन्जमा है त, किनकि चाहिँ मार्केट बढ्दो टाइम फ्रेममा चाहिँ थियो, एकदम सिधा चाहिँ मार्केटले एउटा राम्रो र्यालीमा बढेको मार्केटमा करेक्सन पनि आउनु स्वाभाविक नै थियो है त। त्यस्तै गरी चाहिँ तपाईँले हेर्नुहुन्छ भने चाहिँ आरएसआई पनि 80को एरियामा चाहिँ पुगिसकेको थियो, 82को एरियामा, अनि रेड क्यान्डल फर्मेसन बनिहाल्यो है। अब एकदम सर्ट टर्म क्यान्डलस्टिक वाइज हेर्ने हो भने चाहिँ मार्केटले मानिसहरूले यो लेभलमा चाहिँ बेचिहाले है। होइन भने पनि हाइकेन एसी चाहिँ फलो गर्ने मानिसहरूले चाहिँ यो लेभलमा चाहिँ बेचे, कमसेकम पनि यो लेभलमा आज 2 दिन अगाडि चाहिँ बेचिहाले है। त्यो सिनारियो पनि हो। अब मार्केटमा चाहिँ तपाईँहरूले चाहिँ कुन चाहिँ ट्रेन्ड फलो गर्नुहुन्छ भन्ने सिनारियो हो है त। त्यस कारणले अब हो हामीले चाहिँ भनौँ होला हाम्रो एनालाइसिस के हुन्छ भन्दाखेरिमा चाहिँ घटे अनुसार चाहिँ अब 2 दिन अगाडि चाहिँ किन बेचिनस् भन्ने सिनारियो चाहिँ होइन है। त्यो सिधा कुरा चाहिँ होइन, तपाईँले फलो के गर्नुभएको छ भन्ने कुरा हो है। फलो के गर्नुभएको छ भन्ने कुरा। भोलि पनि मार्केट चाहिँ भोलि एग्रेसिभ रूपमा चाहिँ बढ्ला है, एग्रेसिभ रूपमा चाहिँ बढेर जाला, यो लेभलबाट चाहिँ बढेर जाला, 3000सम्म चाहिँ जाला। 3000मा चाहिँ एउटा big red candle with volume सहित बनाउला, त्यसपछि तपाईँले बेच्न सक्नुहुन्छ कि सक्नुहुन्न है त। यो चाहिँ सक्नुहुन्छ कि सक्नुहुँदैन, बेच्नुहुन्छ कि बेच्नुहुन्न भन्ने कुरा हो है त। तपाईँको स्ट्राटेजीमा चाहिँ रेसिस्टेन्टको पोइन्टमा गएर चाहिँ विथ भोल्युमसहित नै घट्यो भने चाहिँ बेच्ने स्ट्राटेजी चाहिँ छ कि छैन है त। क्यान्डल वाइज है त, क्यान्डल वाइज चाहिँ ट्रेड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? सक्नुहुन्छ भने चाहिँ बेच्ने हो है। सक्नुहुन्न भने चाहिँ इन्डिकेटर हेर्ने हो। इन्डिकेटरले के भने त भन्दाखेरिमा चाहिँ हाइकेन एसीले कहिले चाहिँ सेल दियो त भन्दाखेरिमा चाहिँ हाइकेन एसीले यो लेभलमा सेल दियो भनेपछि सेल चाहिँ गर्नु पऱ्यो है त।
स्पष्ट कुरा भयो। जबसम्म चाहिँ तपाईँले चाहिँ आफ्नो डिसिप्लिन चाहिँ मेन्टेन चाहिँ गर्न चाहिँ सक्नुहुन्न तबसम्म चाहिँ सेयर मार्केटमा चाहिँ तपाईँको लागि चाहिँ मार्केटमा चाहिँ पैसा गुमाउने नै क्षेत्र हो है। त्यो नै भयो एउटा कुरा है त। अब सिधा कुरा विश्लेषण जुनसुकै एरियामा चाहिँ फलो गर्नुहोस्, तपाईँले मुभिङ एभरेज 9 दिनको फलो गर्न चाहिँ सक्नुहुन्छ। 9 दिनको मुभिङ एभरेजमा चाहिँ बस्ने हो भने चाहिँ मार्केटमा चाहिँ बाई है त, त्योभन्दा माथितिर जान्छ भने बाई, होइन भने चाहिँ सेल। अब चाहिँ आजको रेन्ज के हो त, तपाईँले 9 दिनको मुभिङ एभरेज चाहिँ तपाईँले सपोर्टमा तपाईँले 9 दिनको मुभिङ एभरेज चाहिँ फलो गर्नुहुन्छ भने चाहिँ सेल भयो है। सर्ट टर्ममा किनेका स्टकहरू चाहिँ सेल भयो है। अब लङ टर्मको लागि फेरि चाहिँ अलिकति लङ टर्म चाहिँ कुर्नु पऱ्यो। त्यो कहिले त भन्दाखेरिमा चाहिँ बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ हुन चाहिँ सक्छ है त। भोलि पनि योभन्दा तलतिर जान खोज्यो भनेपछि चाहिँ लगभग लगभग चाहिँ मैले पहिला नै भने हायर हाईमा चाहिँ लोवर हाईको श्रृङ्खला चाहिँ जारी गऱ्यो भने चाहिँ यो मार्केट यो रेन्जमा गछ, यो रेन्जभन्दा तलतिर जान खोज्यो भने चाहिँ लगभग लगभग चाहिँ 2670 भन्दा तलतिर जान खोज्यो भने त मार्केटमा म्याक्सिमम् किता सङ्ख्याहरू चाहिँ हटाउनु पऱ्यो, किनकि चाहिँ मार्केट बुलिस ट्रेन्डमा चाहिँ गएन भन्नु चाहिँ पऱ्यो है त। त्यो सिनारियो। त्यस कारणले सर्ट टर्ममा, लङ टर्ममा र मिड टर्ममा चाहिँ सिनारियो चाहिँ फरक फरक चाहिँ पर्न सक्छ। त्यस कारणले गर्दा आफ्नो चाहिँ स्ट्राटेजी अनुसार चाहिँ चल्नु पऱ्यो है त। अब के गर्दा चाहिँ बेटर होला भन्दाखेरिमा चाहिँ मार्केटमा चाहिँ मार्केट यस्तै नै हो। मार्केटले चाहिँ एकदमसित चाहिँ तपाईँलाई चाहिँ सित्तैमा चाहिँ पैसा कमाउन चाहिँ कहिले पनि दिँदैन। त्यस कारणले लङ टर्म, सर्ट टर्म र मिड टर्मको लागि चाहिँ मार्केटमा चाहिँ खेलिराख्नु चाहिँ पर्छ है त। भन्नाले चाहिँ सर्ट टर्ममा किनेका स्टकहरू चाहिँ सर्ट टर्मकै लागि चाहिँ सोच्नु पऱ्यो है त। जुनसुकै किन्नुहोस् है, भोलाटाइल किन्नुहोस्, नन भोलाटाइल किन्नुहोस् है, तर चाहिँ सर्ट टर्ममा किनेका स्टकहरू सर्ट टर्ममै खेल्नु पऱ्यो, लङ टर्ममा किनेका स्टकहरू लङ टर्ममै खेल्नु पऱ्यो है त। त्यही नै सिनारी हो। अहिले चाहिँ अब लङ टर्ममा चाहिँ तत्कालको लागि बाइङको लागि चाहिँ अलिकति सोच्नुपर्ने अवस्था चाहिँ हुन्छ है त। हामी पर्ख हेरेर नै जाउको अवस्था नै हो है त। जबसम्म चाहिँ मार्केटले चाहिँ एउटा राम्रो पोइन्टमा चाहिँ डिसिजन मेकिङ चाहिँ गर्दैन तबसम्म चाहिँ त्यति धेरै चाहिँ बाइङ चाहिँ अपर्च्युनिटी चाहिँ हुँदैन। अब बाइङकै लागि गर्ने हो भने पनि कमसेकम पनि चाहिँ 2820 भन्दा माथितिर चाहिँ मार्केट चाहिँ जानु पऱ्यो है त। अहिले 2700, आज 2770को रेन्जमा चाहिँ छ है त। आजको क्यान्डललाई चाहिँ मार्केटलाई चाहिँ भोल्युमसहित नै वृद्धि चाहिँ गर्नु पऱ्यो है त। त्योभन्दा माथितिर चाहिँ बस्नु पऱ्यो सिम्पल बाई गर्नको लागि पनि है त। त्यो रेन्जभन्दा माथितिर बाई गर्दाखेरिमा चाहिँ राम्रो चाहिँ होला है त। त्यही नै हो। अब सेक्टर वाइज जाने हो भने चाहिँ के छ त भन्दाखेरिमा चाहिँ तपाईँको अब अरू चाहिँ इन्डिकेटरहरू त सबै ठिकठाक नै छन् है त। अब 53को लेभलमा चाहिँ आरएसआई पुगेको छ। अब एमएसिडीले चाहिँ सेल सिग्नल चाहिँ अब भोलि पनि घट्यो भने चाहिँ सेल सिग्नल चाहिँ देला है त। अब भोलि यहाँबाट चाहिँ माथि एग्रेसिभ रूपमै माथि जान खोज्यो भने चाहिँ एमएसिडीले फेरि पनि सेल सिग्नल भ्यालिड चाहिँ हुने चाहिँ छैन, होइन भने चाहिँ भोलि पनि घट्यो भने चाहिँ सेल सिग्नल चाहिँ होला है त। त्यही नै हो। तर चाहिँ एमएसिडी चाहिँ हिस्टोग्रामको भन्दा माथितिर नै छ। यो भनेको चाहिँ पोजिटिभ नै हो। मार्केट पोजिटिभ त पोजिटिभ नै छ, त्यो चाहिँ भन्नु चाहिँ परेन, किनकि हायर हाईको चाहिँ प्याटर्नमा चाहिँ चल्दैछ है त। एउटा लामो बेरिसपछि हामी बुलिस टाइम फ्रेममा चाहिँ चढ्दैछौँ है त। अनि त्यस्तै गरी भोल्युमको इन्क्रिज पनि छ, त्यसमा चाहिँ दुविधा चाहिँ छैन। तर चाहिँ मार्केटमा सानोतिनो चाहिँ छिटफुट चाहिँ यो करेक्सनहरू चाहिँ आइरहन्छ। लङ टर्मको लागि चाहिँ किन्ने नै हो। अब लङ टर्ममा किन्ने त हो है त, तर चाहिँ तपाईँहरूले भन्नुहोला लङ टर्ममा त किन्ने, तर चाहिँ 2680 भन्दा तलतिर जानु खोज्यो भने चाहिँ बेच्ने हो, बेच्ने नै हो फेरि होइन, किन्ने हो है। मार्केटले सपोर्ट दियो भनेपछि चाहिँ बस्ने हो, सपोर्ट दिएन भने चाहिँ बेचेर निस्किने हो। त्यो मार्केटमा चाहिँ रिस्क लिन आइसकेपछि त रिस्क त लिने नै हो है त, नत्र भने मार्केटदेखि चाहिँ परै भागेको चाहिँ एकदम राम्रो बेटर है त। त्यही नै हो मोटामोटी है त। अब चेन्जमा चाहिँ के छ त, आज अब राजनीतिक माहौलको कारणले गर्दा पनि म्याक्सिमम् चाहिँ मार्केट चाहिँ घटेको होला, त्यसमा पनि विचार चाहिँ पुर्याउनु होला, त्यही नै हो। तर चाहिँ अब यो घटाइको पछि चाहिँ अब यस्तो राजनीतिक घटनाक्रमको घटाइ चाहिँ अब त्यो एक दुई दिनमै चाहिँ सेलाएर चाहिँ मार्केट माथितिर चाहिँ बढ्ने चाहिँ गर्छ है त। जुन चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो पनि यो दुर्गा प्रसाईको चाहिँ सिनारीमा चाहिँ घटेको होला है त। यतातिर चाहिँ रवि लामिछानेको उसमा चाहिँ घटेको चाहिँ सिनारियो चाहिँ छ है त। त्यसपछि फेरि मार्केट चाहिँ बाउन्स नै भएको थियो है त। भोलि अब योभन्दा तलतिर जान खोज्दैन भनिसकेपछि चाहिँ स्टिल चाहिँ एकुमुलेसन हुन्छ भने चाहिँ सोच्नु पऱ्यो। लगातार रूपमा चाहिँ तल जान्छ भनेपछि चाहिँ बाईको लागि चाहिँ त्यति धेरै रिकमेन्ड चाहिँ हुँदैन है त, किनकि 2, 4, 5 रुपियाँ चाहिँ तल्लै रेन्जमा पाएकै राम्रो, तर चाहिँ एकुमुलेसन भएर चाहिँ माथि बढ्ने सिनारीमा भयो भने चाहिँ त्यो चाहिँ राम्रो है त। त्यही नै हो। अब चेन्जेस चाहिँ के छ त भन्दाखेरिमा चाहिँ आज अदर इन्डेक्स भन्दा पनि अब सबैभन्दा चाहिँ घट्योमा चाहिँ केमा भन्दाखेरिमा चाहिँ ट्रेडिङ इन्डेक्स चाहिँ सबैभन्दा चाहिँ कम घट्यो। ट्रेडिङ इन्डेक्सको चाहिँ अलिकति नेगेटिभ चाहिँ सिनारियो चाहिँ आएको, ट्रेडिङ इन्डेक्स त नेगेटिभ सिनारियो चाहिँ होइन, दुईवटा मात्रै चाहिँ कम्पनी छन् है त, त्यही रेन्जमा चाहिँ घुमिराखेको चाहिँ छ है त। होटेल एन्ड टुरिज्म के छ त भन्दाखेरिमा चाहिँ होटेल एन्ड टुरिज्म पनि सिनारियो अहिले चाहिँ सबै सिनारियो राम्रो नै छ है त। अब मार्केट घटिराखेको चाहिँ लो ब्रेक चाहिँ गरेको चाहिँ छैन, मार्केटमा सिमिलर चाहिँ हायर लोको चाहिँ श्रृङ्खला जारी छ है त।
त्यस कारणले योभन्दा माथितिर बस्छ भने चाहिँ एकदम राम्रो नै भयो है त। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पनि ठिक ठिकै छ, मार्केट चाहिँ सबैतिर नै बुलिस छ है त। हेर्न सक्नुहुन्छ सर्वोत्तमले राम्रो प्याटर्न चाहिँ बनाएको छ, हेर्न चाहिँ सक्नुहुन्छ। यसमा पनि सर्वोत्तम अहिले 866मा गएर चाहिँ क्लोजिङ चाहिँ दिएको चाहिँ रहेछ है त, 866 है त, त्यही रेन्जमा छ। नन लाइफ इन्सुरेन्स पनि मोमेन्टम चाहिँ एकदम राम्रो नै छ है त। जबसम्म चाहिँ यो लो चाहिँ ब्रेक गर्दैन तबसम्म चाहिँ त्यति धेरै चाहिँ आत्तिहाल्नु चाहिँ भएन है त, 12,800को एरिया है त। अनि ब्याङ्किङमा चाहिँ अब रिट्रेस गर्न आएको, अब मार्केट आज झऱ्यो है त, अब झरेको छ, योभन्दा तलतिर चाहिँ नजानु चाहिँ पर्यो है त। भन्नाले कमसेकम पनि चाहिँ 1300को रेन्ज, 1360को चाहिँ रेन्ज है त। ल 1300देखि 1360को रेन्जको आसपास है त। माइक्रो फाइनेन्समा चाहिँ के छ त? माइक्रो फाइनेन्स पनि अब यो लोभन्दा चाहिँ तलतिर नगएकै बेटर भयो है त। होइन भने चाहिँ यो लो हो भनेपछि चाहिँ अब माइक्रो फाइनेन्समा चाहिँ यो हायर हाई चाहिँ थियो है, यो हायर हाई नै थियो है त। तर चाहिँ हायर हाई बनाउने बेला चाहिँ योलाई चाहिँ यो चाहिँ के भयो त भन्दाखेरि लोवर लो भयो है त। यो चाहिँ माथि जाने सिनारीमा चाहिँ योभन्दा माथि नगइकन चाहिँ योभन्दा माथि नगइकन योभन्दा तलतिर जान्छ भने चाहिँ यो लोवर लो भयो है। फेरि सिनारी चाहिँ अलिकति नराम्रो हुन्छ है त। त्यस कारणले प्याटर्न चाहिँ हेर्नु होला है त। अनि हाइड्रो पावरको सेक्टर के छ त? अल टाइम हाईमा चाहिँ हाइड्रो पावर है त, अब अल टाइम हाईमा नै छ, हेर्न चाहिँ सक्नुहुन्छ। अब हाइड्रो पावरको मेन सपोर्टको एरिया यही नै छ है त। अब रेसिस्टेन्टलाई चाहिँ तोड्न चाहिँ सकिरहेको चाहिँ छैन। अब यो सपोर्टको पोइन्टभन्दा तलतिर झर्न खोज्यो भनेपछि चाहिँ ओभरअलली चाहिँ नेगेटिभ भयो। स्टक वाइज चाहिँ फरक पर्न सक्छ है, प्रत्येकहरू चाहिँ इन्डेक्समा चाहिँ फरक चाहिँ पर्न सक्छ है त। अब डेभलपमेन्ट ब्याङ्क पनि ठिक नै छ र ठिक नै छ है त। अब हिजो राम्रो र्यालीमा चाहिँ बिहिबार चाहिँ राम्रो र्यालीमा चाहिँ बढेको, आज चाहिँ केही करेक्सनहरू चाहिँ आएको चाहिँ छ। प्याटर्न चाहिँ राम्रो नै छ। जबसम्म चाहिँ अब यो एरियालाई चाहिँ ब्रेकडाउन गर्दैन तबसम्म चाहिँ त्यति धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन है त। डबल प्याटर्नमा चाहिँ बढेको बढ्नलाई चाहिँ है त अब हेर्दै जाउँ कस्तो चाहिँ रियाक्सन चाहिँ गर्छ है त। ओभरअल नेप्से घटेको छ भने चाहिँ यो पनि चाहिँ घट्न चाहिँ अब त्यति धेरै चाहिँ नराम्रो मान्नु चाहिँ पर्दैन है त। लाइफ इन्सुरेन्सको के छ त? लाइफ इन्सुरेन्समा पनि मोमेन्टम एकदम ठिक नै छ है त। रिटेस्ट हुनलाई चाहिँ आएको जस्तो चाहिँ देखिन्छ। म्याक्सिमम् पनि लगभग लगभग चाहिँ 13,700को रेन्जसम्म चाहिँ आउन चाहिँ सक्छ है त। अब फाइनेन्स हेरौँ, फाइनेन्स अलिकति एउटा चाहिँ बुल सकिसकेको एक्सट्रिमली बुल है त, डबल टप लगाएको छ है त। अब मेनली सपोर्टको पोइन्ट भनेको चाहिँ अब हेर्ने भने चाहिँ 2680को रेन्जको आसपासमा चाहिँ रहेको चाहिँ छ है त। इन्भेस्टमेन्ट क्षेत्र आज धेरै नै घटेको चाहिँ छ जस्तो छ है त, म्याक्सिमम् घटेको छ। सपोर्टको पोइन्ट यो चाहिँ हुन चाहिँ जाला है त, 110को रेन्जतिर आएको आसपास पहिलाको रेसिस्टेन्सको पोइन्ट अब चाहिँ सपोर्टको पोइन्ट चाहिँ हुन चाहिँ जानेछ है त। इन्भेस्टमेन्ट पछि अदर इन्डेक्स चाहिँ के छ त? अदर इन्डेक्स पनि अब दुईवटा कम्पनीले राम्रो र्याली चाहिँ पक्रेका थिए, राम्रो र्याली चाहिँ आएको थियो। अब दुईवटा कम्पनी नै एग्रेसिभ रूपमा चाहिँ झरेका छन् भने चाहिँ अब रेसिस्टेन्सको पोइन्ट चाहिँ तपाईँको चाहिँ 2300को रेन्जतिर चाहिँ हुन चाहिँ जानेछ है त। हस् त, आजलाई यति नै, धन्यवाद है त।